कृषि क्षेत्रको विकास र प्रवर्धनको लागि राष्ट्रिय कृषि अनुसन्धान परिषदले कृषकहरूको उत्पादन बढाउन विभिन्न अनुसन्धान र प्रविधि विकास गर्दै आइरहेको छ। यसै अनुरूप कृषि उत्पादनमा लाग्ने किराहरूलाई नियन्त्रणको लागि किट बिज्ञान महाशाखाले वातावरण मैत्री किरा व्यवस्थापन प्रविधि विकास गरी किराहरूबाट भएको क्षतिलाई न्यूनीकरण गर्ने काम निरन्तर गर्दै आइरहेको छ। किट बिज्ञान महाशाखा खुमलटारले विभिन्न बालीहरूमा लाग्ने किराहरूको नियन्त्रणको लागि प्रयोगशालामा विभिन्न अनुसन्धान गर्दै आइरहेको छ।
यो प्रयोगशालामा हामीहरू चाहिँ विशेष त चाहिँ यो झारपातहरूमा किराद्वारा नियन्त्रण गर्ने प्रविधिको विकासको सिलसिलामा काम गरिरहेका छौँ। यो एक प्रकारको पार्थेनियम भन्ने झार हो। यो चाहिँ नि यो नेपालको आफ्नै झार नभइकन यो चाहिँ नि मेक्सिकोबाट भारत हुँदै चाहिँ नेपाल पसेको झार हो। यो आजभोलि तपाईँले हेर्नुभयो भने बाटो वरिपरि जताततै यो झार उम्रेको देख्न सकिन्छ। यो झारको चाहिँ नि मुख्यतया बेफाइदा भनेको के हो भन्दाखेरि यसले चाहिँ एउटा मानव र पशु स्वास्थ्यमा हानि पुर्याइरहेको हुन्छ। साथसाथै यसले चाहिँ नि कृषिको उपजमा पनि कमी गर्ने र कृषिको बिउहरूको जर्मिनेसन उमार शक्ति चाहिँ नि ह्रास ल्याउने चाहिँ नि काम गरिरहेको हुन्छ। त्यसले गर्दाखेरि यो किराको नियन्त्रण चाहिँ जैविक तरिकाबाट, यो झारको नियन्त्रण चाहिँ जैविक तरिकाबाट एक प्रकारको यो जाइगोग्रामा बाइकोलोराटा भन्ने एउटा किरा छ। यो किराको मार्फतमा चाहिँ नियन्त्रण गर्न चाहिँ नि को लागि चाहिँ हामी यहाँ प्रविधि विकास गर्न लागिरहेका छौँ। यो किरा हेर्नुहोला, यो जाइगोग्रामा बाइकोलोराटा भन्ने किरा चाहिँ यही हो। यो एक प्रकारको चाहिँ नि उइबिल खपटे किरा भन्छौँ हामी नेपालीमा, खपटे किरा हो। यसको माउ र बच्चा दुवैले चाहिँ नि यो झारको चाहिँ नि पातहरू खाएर चाहिँ नि यो झारको सङ्ख्यालाई चाहिँ धेरै बढ्न नदिने गर्छ। त्यसको लागि चाहिँ हामीले चाहिँ नि यो किराको चाहिँ नि विभिन्न अवस्थाहरू यहाँ उत्पादन र यसलाई कसरी फिल्डमा प्रयोग गर्ने, झारमा प्रयोग गर्ने भनेर, जस्तो यो चाहिँ नि यसको लार्भा अवस्था, यो चाहिँ नि बिटल अवस्था भयो भने यो लार्भा अवस्था भन्दाखेरि यो बच्चा अवस्था मुख्यतया चाहिँ नि यसले नै सबभन्दा बढी चाहिँ नि पातहरू चाहिँ नि खाने गर्दछ। त्यस्तै साथसाथै चाहिँ नि अर्को एउटा जुन चाहिँ नि हामी फेवाताल या अरू तालहरूमा एक प्रकारको यो चाहिँ नि झार उम्रिन्छ, पानीमा उम्रिने झार भन्छौँ हामी यसलाई चाहिँ नि नेपालीमा जलकुम्बी भन्छौँ। यो जलकुम्बी झारको नियन्त्रणको लागि पनि हामीले एक प्रकारको किरा चाहिँ नि दुई प्रकारका किरा हामीसँग यहाँ छन्। यो हेर्दाखेरि एकै खालको देखिए पनि यो चाहिँ दुईवटा फरक फरक जातका किराहरू हुन्। यसले चाहिँ नि किराको पात र यो दाँत र साथसाथै यसको जराको भागहरू पनि खाएर चाहिँ यसले नोक्सान पुर्याउँछ, जसले गर्दाखेरि चाहिँ नि यो जलकुम्बी झारलाई चाहिँ नि धेरै बढ्न सकिँदैन। यो झार चाहिँ यो किरा चाहिँ नि हामीले चाहिँ नि संयुक्त राज्य अमेरिकाबाट चाहिँ को फ्लोरिडा स्टेटबाट चाहिँ नि झिकाएका हौँ। यो दुई प्रकारका किरा छन्, एउटा नियोकेटिना ब्रुची भनेर, यो अर्को चाहिँ नियोकेटिना आइकर्ने भन्ने। त्यसको साथसाथै यो प्रयोगशालामा हामीले अर्को काम गरिरहेको भनेको यो अहिले भर्खरै टमाटरमा लाग्ने एउटा व्यापक किरा आएको छ, एकदम आक्रामक तरिकाले फैलिने खालको टुटा एब्सोल्युटा भन्छौँ, जसलाई चाहिँ अमेरिकामा चाहिँ South American tomato leaf miner भन्छ। यो पनि हाम्रो यहाँ नेपालको स्थानीय किरा नभएर यो चाहिँ नि साउथ अमेरिकाबाटै आएको किरा हो। यो किराले चाहिँ नि फल, पात र मुना तिनटै चाहिँ भागहरू चाहिँ नोक्सान पुर्याउने भएको हुनाले यो किराको चाहिँ अब कसरी नियन्त्रण गर्ने त भन्ने बारेमा हामीले यहाँ अनुसन्धान गरिरहेको छौँ। त्यसको लागि चाहिँ किराको जीवनी अति महत्त्वपूर्ण हुने भएको हुनाले किराको जीवनी अध्ययन गर्नको लागि यसको चाहिँ कमजोर भाग कता छ, कतातिर चाहिँ हामीले हिट गऱ्यो भने किरालाई चाहिँ नियन्त्रण गर्न सक्छौँ भन्ने हिसाबले यसको चाहिँ जीवनी हामीले अध्ययन गरिरहेका छौँ। यो यसको अन्डा, यसको लार्भा, यो प्युपा, यसमा चाहिँ यो एडल्ट चाहिँ पुतली समूह किरा सानो खालको हुन्छ। यसको किराहरूको हामीले चाहिँ अध्ययन गरिरहेका छौँ। यो चाहिँ नि हामीले चाहिँ किसानको लागि उपयोगी होस् भनेर हामीले एक वर्ष एक्सन रिसर्च गरेका छौँ। त्यसबाट निस्केको फाइन्डिङहरू यो किराको टमाटरको किरामा लाग्ने यो किराको व्यवस्थापन कसरी गर्ने भनेर हामीले केही प्रविधिहरू राखेर चाहिँ नि यो फ्याक्टसिट चाहिँ निकालेका छौँ।
यो इन्टोमोलोजी डिभिजनको एउटा यो बायो कन्ट्रोल ल्याब हो। यसमा हामीले पिटिएम आलुको पुतलीको कन्ट्रोलको लागि हामीले कुन कुन प्यारासिटोइडहरू हामीले युज गरेर त्यसलाई कन्ट्रोल गर्न सक्छौँ। बायोलोजिकली हामीले कुन चाहिँ प्यारासिटोइडहरू युज गरेर हामीले पिटिएमलाई जुन चाहिँ हामी यो दुइटै भण्डारमा र फिल्डमा दुइटै पाइने किरा र यसले आलुमा धेरै नै नोक्सानी पुर्याउँछ, त्यो हामीले हेर्न खोजिरहेको छौँ है। यहाँ चाहिँ अर्जिलस भन्ने किरा छ। यो अर्जिलस भनेको लार्भल प्यारासिटोइड, यसले चाहिँ पिटिएम पुतली समूहको किरा हो। त्यसले चाहिँ यो किराले त्यो पिटिएम समूहको लार्भामा एग पार्छ है, अनि त्यसपछि त्यो लार्भा एग नै त्यहाँबाट फेरि पिटिएम ननिस्किकन यो अर्जिलस निस्किन्छ। त्यसै गरी अर्को छ कोपिडोसोमा, यो एक प्यारासिटोइड हो।
यसले चाहिँ पिटिएमको एगभित्र आफ्नो एग ले गर्छ, अन्डा पार्छ र त्यो एग, त्यो पिटिएमको एगबाट पिटिएम ननिस्किकन यो कोपिडोसोमा निस्किन्छ यो, र यो बेनिफिसियल हो। यसले चाहिँ पिटिएमको पपुलेसनलाई घटाउँछ। अर्को यो पिटिएम हामी जुन आलुको पुतली भन्छौँ, यो आलुको पुतलीको एडल्ट हो यो। यसले चाहिँ अन्डा पार्छ, भण्डारणको आलुमा र फिल्डमा दुइटैमा नोक्सानी पुर्याउँछ। आलुमा नोक्सानी पुर्याउने किरा यो एउटा महत्त्वपूर्ण किरा हो। यो आलुको पुतलीले भण्डारणमा आलुमा नोक्सानी यस तरह नोक्सानी पुर्याउँछ। आलुको पुतलीको एग अन्डा स्टोर गर्दा यस्तो आलु हुन्छ भण्डारणमा। यसमा हामीले यो कोपिडिसोमा र ओइजलसलाई यहाँ छोडिदियो भने यहाँ भएको एगलाई र लार्भालाई यो दुइटाले खाएर यसभित्र अन्डा पारेर अनि पपुलेसन घटाउँछ।
यो चाहिँ एउटा रिसर्च ट्रायल हो। खास गरी चाहिँ यसमा चाहिँ मकैमा लाग्ने घुनको व्यवस्थापनको लागि चाहिँ विभिन्न किसिमका चाहिँ बोटानिकल पेस्टिसाइडहरूको प्रयोग गरेर गरिएको एउटा रिसर्च ट्रायल हो। यसमा चाहिँ खास गरी चाहिँ 8वटा चाहिँ बोटानिकल पेस्टिसाइडहरूको प्रयोग भएको छ र यो चाहिँ खास गरी चाहिँ यो 2073 चैत 24 गते चाहिँ यो चाहिँ रिसर्च ट्रायल चाहिँ इस्टाब्लिस भएको हो र यसमा चाहिँ खास गरी अहिलेसम्मको चाहिँ प्रारम्भिक नतिजा अनुसार चाहिँ बोजोले र तोरीको तेल राखेर चाहिँ ट्रिट गरिएको चाहिँ मकैमा चाहिँ घुन चाहिँ कम लागेको चाहिँ देखिएको छ र यो चाहिँ मक्सिरसम्म चाहिँ यसको चाहिँ रिसर्च ट्रायल चाहिँ कन्टिन्यू हुन्छ।
यसैगरी यस किट विज्ञान महाशाखाले नेपालको विभिन्न हावापानीमा पाइने एग्रिकल्चरल किराहरूलाई संकलन गरी किराको म्युजियम पनि व्यवस्थापन गरेको छ।
नेपालको विभिन्न हावापानीमा पाइने मेनली एग्रिकल्चर इन्सेक्टहरूको चाहिँ विभिन्न किसिमका सर्वे अनि सर्वेलेन्स टुल्सहरू प्रयोग गरेर त्यसलाई चाहिँ यहाँ कलेक्सन गर्छौँ र कलेक्सन गरेपछि किराहरूलाई आइडेन्टिफिकेसन गर्ने काम हुन्छ। किराहरू आइडेन्टिफिकेसन गर्ने विभिन्न किसिमका आधारहरू हुन्छन्। तीमध्ये एउटा के हुन्छ भन्दा पहिल्यै आइडेन्टिफाइड भएको स्पेसिमेनसँग कम्पेरिजन गर्ने काम हुन्छ। त्यस्तै गरेर अर्को चाहिँ अब अहिले वेबसाइटहरूमा विभिन्न उसमा चाहिँ डिस्क्रिप्सनहरू पाइन्छ, त्यो डिस्क्रिप्सनलाई हेर्ने काम हुन्छ। त्यस्तै गरेर अब आइडेन्टिफाई गर्न सकिएन भने त्यो विषयको त्यो किराको एक्सपर्ट कहाँ हुन्छ त्योसँग स्पेसिमेन पठाएर पनि हुन्छ र त्यस्तै गरेर मर्फोलोजिकल किजहरू प्रयोग गरेर पनि आइडेन्टिफाई गर्ने काम हुन्छ। यस कारणले यी माथि बताइएका विभिन्न सिङ्गल अथवा कम्बिनेसन विभिन्न किसिमका टेक्निक्सहरू प्रयोग गरेर किराहरूलाई चाहिँ आइडेन्टिफाई गर्ने काम हुन्छ। र हाम्रो यो इन्सेक्ट म्युजियममा चाहिँ 17वटा गण अन्तर्गत 217 परिवारका 1820 किसिमका किराहरू चाहिँ पहिचान गरेर यहाँ चाहिँ मेन्टेन गरेर राखिएको छ। र त्यस्तै गरेर अब किराहरूका 32वटा गणहरूमध्ये यहाँ चाहिँ 17वटा गणहरू छन् का किराहरू यहाँ छन् र तीमध्ये सबभन्दा बढी चाहिँ यो खपटे समूहका किराहरू बढी छन्, त्यसपछि गरेर पुतली समूहका र त्यसपछि गरेर अरू अरू समूहका किराहरू चाहिँ यहाँ मेन्टेन गरेको छ। र मेन्टेन गरेका किराहरूलाई चाहिँ तिनीहरूलाई चाहिँ विभिन्न किसिमबाट यहाँ हामीले जोगाउनु पर्ने काम हुन्छ र यिनीहरूलाई चाहिँ के अब विभिन्न यसमा किराहरू लाग्ने हुन्छ, त्यस्तै गरेर मोइस्चरले ड्यामेज गर्ने काम हुन्छ र किराहरूबाट बचाउनको लागि यो जम्मा गरेको चाहिँ बक्सहरूमा चाहिँ हामीले चाहिँ नेप्थालिन बल्बहरूको प्रयोग गर्छौँ। र त्यस्तै गरेर अब मोइस्चरबाट हुने लसलाई मिनिमाइज गर्नको लागि चाहिँ सिलिका जेलहरूको पनि प्रयोग गर्ने काम गरिन्छ। र त्यस्तै गरेर अब चाहिँ अब वर्षको एकपटक यी बक्समा राखिएका किराहरूलाई चाहिँ एकदम छाया परेको चाहिँ ठाउँमा लगेर सुकाएर चाहिँ त्यसलाई चाहिँ बचाउने काम गरिन्छ।
किट विज्ञान महाशाखाले किराहरूबाट हुने क्षति नियन्त्रण गरी उत्पादन बढाउनको साथै कृषि क्षेत्रमा रासायनिक विषादीलाई कम गर्न प्राङ्गारिक प्रविधि वा जैविक तरिकाबाट किरा नियन्त्रण गर्ने प्रविधि विकास गर्नु यस महाशाखाको प्रमुख उद्देश्य हो।
कीटविज्ञान महाशाखाको मुख्य उद्देश्य भनेको कृषि क्षेत्रमा लाग्ने किराहरूलाई नियन्त्रण गर्नको लागि वातावरण मैत्री एकीकृत किरा व्यवस्थापन प्रविधि अर्थात् आइपिएम प्रविधिको विकास गरी कृषि क्षेत्रमा किराहरूबाट हुने क्षतिलाई न्यूनीकरण गरी राष्ट्रको कृषि उत्पादन र कृषि उत्पादकत्व वृद्धि गर्न सहयोग पुर्याउनु कीट विज्ञान महाशाखाको मुख्य उद्देश्य हो। यस सन्दर्भमा कीट विज्ञान महाशाखाले विभिन्न क्रियाकलाप तथा अनुसन्धान कार्यहरू गर्दै आएको छ। जस्तै कीट विज्ञान महाशाखाले किरा सङ्ग्रहालयको व्यवस्था गरेको छ। किरा सङ्ग्रहालयमा कृषि क्षेत्रमा नेपालमा भएका कृषि क्षेत्रमा लाग्ने आर्थिक महत्त्वका किराहरूको आवधिक सर्वेक्षण, सङ्कलन र तिनीहरूको आधिकारिक पहिचान गरी किरा सङ्ग्रहालयमा संरक्षण र सम्वर्धन गर्दै आएको छ कीट विज्ञान महाशाखाले। अहिलेसम्म कीट विज्ञान महाशाखाले यो किरा सङ्ग्रहालयमा 412वटा परिवार अन्तर्गतका 1863वटा किराका प्रजातिहरूलाई संरक्षण र सम्वर्धन गर्दै आएको छ। त्यस्तै कीट विज्ञान महाशाखाले कृषि क्षेत्रमा रासायनिक विषादीको प्रयोगलाई न्यूनीकरण गर्ने हेतुले जैविक, वानस्पतिक र प्राङ्गारिक पदार्थहरूमा आधारित किरा नियन्त्रण गर्ने प्रविधिको विकास गर्ने कार्य गर्दै आएको छ। यस अन्तर्गत कीट विज्ञान महाशाखाले विभिन्न किसिमका जैविक तरिकाबाट किरा नियन्त्रण गर्ने प्रविधि अन्तर्गत कीट विज्ञान महाशाखाले विभिन्न प्रकारका किराहरू जस्तै सिकारी किरा, परजीवी किरा, त्यसै ढुसीजन्य जीवाणु, भाइरसजन्य जीवाणुहरूको बगाल उत्पादन गरेर कृषक स्तर र अनुसन्धानमा यसको वितरण गर्दै आएको छ, अध्ययन अनुसन्धान गर्दै आएको छ। र सिकारी किरामा खास गरेर हरियो जालीदार पहेँटे किरा, यसलाई वैज्ञानिक भाषामा क्राइसोपर्ला भनिन्छ। यो किराले बाली नालीमा लाग्ने लाही, सेतो झिँगा र अन्य शत्रु किराहरूको अन्डा र लार्भाहरूलाई आहार गरी किराहरूको नियन्त्रण गर्ने कार्य गर्दछ। त्यस्तै हामीले परजीवी किराहरूमा चार किसिमका मसिनो बारुलो हुन्छ, यो चार किसिमका परजीवी बारुलाहरू, मसिनो बारुलाहरू को बगाल उत्पादन गरेका छौँ। त्यसमा ट्राइकोग्रामा बारुलो, कोपिडोसोमा, ओरिजिलस ल्यापिडस र एपिलिनस माली भन्ने चार प्रकारका मसिना बारुला परजीवी किराहरूको हामीले बगाल उत्पादन गरेका छौँ कीट विज्ञान महाशाखाले।
किसानको समस्यालाई समाधान गर्ने किसिमका अनुसन्धान प्रविधि विकास पनि भएको छ त?
विषादीको प्रयोग गर्दाखेरि वातावरण र मानव स्वास्थ्यमा कुप्रभाव पर्ने, हानिकारक हुने हुनाले हामीहरूले विषादीको विकल्पमा नै हामीहरूले किरा नियन्त्रण गर्ने प्रविधिहरूको विकास गर्नुपर्ने हुन्छ। यस सन्दर्भमा धेरै प्रविधिहरूमध्ये किराको प्रयोग गरेर किरालाई नै नष्ट गर्ने एउटा प्राकृतिक तरिकाबाट हामीले बिना विषादीको तरिकाहरूको हामीले अध्ययन अनुसन्धान गर्ने हो। यसलाई आइपिएम प्रविधि भन्छ। त्यस अन्तर्गत मैले भने यिनी किराहरू पालेर यिनी किराहरू परजीवी किराले चाहिँ नि अरू शत्रु किराहरूको विभिन्न अवस्थाहरूमा मतलब परजीवीकरण गरेर किराहरू शत्रु किराहरूलाई नष्ट गर्ने काम गर्दछ र बाली नालीमा लाग्ने किराहरूलाई नियन्त्रण गर्दछ। किराले किरालाई नै नियन्त्रण गर्दछ। त्यस भएर हामीहरूले किसानलाई वितरण गर्नको लागि अथवा हाम्रो अनुसन्धानमा परीक्षण गर्नको लागि यस्ता किसिमका किराले किरालाई नै नियन्त्रण गर्ने प्रविधिको विकास अन्तर्गत हामीले विभिन्न किसिमका परजीवी सिकारी किराहरू र जीवाणुजन्य जस्तो भाइरस जन्य र ढुसीजन्य जीवाणुहरू, ढुसीजन्य जीवाणुले चाहिँ नि किराहरूलाई रोग लगाएर नियन्त्रण गरिदिन्छ र किराहरूले आहार गरेर र परजीवीकरण गरेर शत्रु किराहरूको अन्डा, विभिन्न किसिमका लार्भा तिनी अवस्थाहरूलाई नष्ट गरेर बाली नालीमा लाग्ने किराहरूलाई नियन्त्रण गर्ने कार्य गर्दछ र यो एक प्रकारको आइपिएमको प्रविधि हो। त्यस्तै किसिमले हामीले अरू किसिमका जस्तो अब किराले कम खाने जातहरू, विभिन्न बाली नालीका किराले कम खाने जातहरूको पत्ता लगाउने, किसिमको अनुसन्धान कार्य, किरा अवरोधी जातहरू पत्ता लगाउने पनि हामीले कार्य गरिरहेका छौँ। जस्तै आलुमा रातो कमिलाले कम खाने जातहरूको हामी छनौट गरेका छौँ, पत्ता लगाएका छौँ। त्यस्तै किसिममा धानमा खैरो फड्के किरा हुन्छ, यो एसियामा नै, नेपालमा त एकदमै ठुलो समस्या छ यो खैरो फड्के किरा। यसले चाहिँ नि दुई किसिमले, प्रत्यक्ष र अप्रत्यक्ष किसिमले दुई किसिमले धान बालीलाई नोक्सान गर्दछ। र एउटा चाहिँ नि धान बालीलाई सोझै प्रत्यक्ष रूपमा चुसेर धान बालीलाई पुरै डढाएर नोक्सान गर्दछ भने अर्को चाहिँ नि भाइरस भ्याक्टरको रूपमा भाइरसहरूलाई बोकेर धानका रोगहरू सार्ने काम गर्दछ। त्यसो भएको हुनाले एसियाभरि नै यो ठुलो समस्या छ, नेपालमा पनि यसको ठुलो समस्या छ। त्यसो भएको हुनाले हामीले किराले नै नखाने धानको जात छनौट गर्ने किसिमको पनि हामीहरूले अनुसन्धान गरेर सयौँ जात परीक्षण गर्दाखेरि 4वटा जातहरू हामीले यो किराले खान नसक्ने किसिमको पत्ता लगाएका छौँ।
अबका दिनमा पनि निर्वाहमुखी कृषि भन्दा व्यवसाय कृषिमा जोड दिनको लागि कृषि र कृषि क्षेत्रको उत्पादन बढाउन र कृषकहरूलाई किराहरूबाट भएको समस्या समाधानका लागि नयाँ नयाँ अनुसन्धान र प्रविधि विकास नै किट विज्ञान महाशाखाको लक्ष्य रहेको छ।